सुप्रिमाको चाहिँ यहाँनिर हाम्रो बम्बे टेलरमा कहाँ जाने?
म होटल छिटो, होटल छिटो जाऊँ।
होटल किन जानु? हामी आइसकेको छौँ इधर।
होटल जाउँ,
हामी अब एकैचोटि बिर्ताबाट आएर मात्रै भिडियो स्टार्ट गर्दैछौँ नि।
होटल जाउँ।
होटल किन जाने भन्न?
म पिज्जा खाने।
कसले पैसा आएन म त। I have no money. No no कति पैसा छ? नो। हेर सुषमा, तेरो छोराले मेरो पैसा चोरो छैन देखिस्। हजुर सुप्रेम दाजु आइपुगिसक्नु भएको छ हाम्रो
होटल कि
हेलो बर्गरमा। यहाँनिर पुरै अनि के र के बोलिरहेछ बौला।
होटल
अँ भन, अँ भन, अब बोल, के चाहियो भन।
क्रिकेट
किटक्याट
खेल्ने,
तँलाई क्रिकेट त भन्न आउँदैन, किटक्याट भनिदिएको छस्, मलाई चाहियो
क्रिकेट भनिहाल्छ।
किटक्याट भनिदिएको छस् मैले।
क्रिकेट
क्रिकेटको स्पेलिङ गर अनि किनिदिन्छु। स्पेलिङ गरेछ त
कलाइकर के के के
क्रिकेट भयो त। इङ्ग्लिसबाट भन्नु त लु।
इङ्ग्लिस
अनि किनिदिन्न भए पहिले क्रिकेटको स्पेलिङ जान्ने हो अनि किनिदिन्छु।
nine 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 nine
अह सुषमा, हेर तेरो छोरा यहाँनिर, त्यही भएर म तेरो छोरा लिएर हिँड्दिनँ।
nine.
हेर त बेउरा।
वाटरको स्कुल भन।
वाटर होइन, क्रिकेटको पहिले भन अनि मात्रै होइन। उनीहरू के क्रिकेटको स्पेलिङ भन्न आउँछ?
कलाकार
लु वाटरको स्पेलिङ भन् त।
water easy WATER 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 water.
अँ भन् त। पानीको
पानी कलाकार पानी नलाइकन पानी
क्रिकेटको अब
कलाकार के कलाकार के के के
ए बक छोड्न छोड्न है, हेर्न छोड्न मुनाली हो। म यस्तो गर्दा कहिले
म क्रिकेट जान्छु।
यस्तो गर्दा
क्रिकेट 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 क्रिकेट।
मलाई भाँचिसक्यो। उस्ता उस्ता बौला बौलीहरू अगाडि कुदेको कुदेको मलाई छोडेर फेरि गाडी यताउता नहेरिकन पछाडि गाडीले हेर्छ अरे होइन, अनि यसरी कुदिराखेको हेर्दा त्यही भएर म त नि यिनीहरू दुइटासँग अबदेखि हिँड्दिनँ। सक्यो, हिँड्ने हिँड्ने डेट एक्सपायर भइसक्यो, बेहोरा देखाइसक्यो यिनीहरूले मलाई। हेर्न भगाउनु न गोरु जस्तो अरे उतै न ठोकेर हे सुषमा, त्यसो भनेर भगाउनु गोरु जस्तो भन्दै कुद्दैछ। ओ अगाडि गाडी आउँछ। हामी घर पनि आइपुगिसकेर होइन, थुप्रै थोकिएर के पनि कता र कता नानी कुद्नु पनि कुदिसकिसक्यो, कुद्नु चाहिँ खेल्नु पनि कुदिसक्यो। अनि मैले वरिपरिको सामान लिएर आएको थिएँ होइन, अनि वरिपरिको सामान मैले भिडियो बनाएर पनि पोस्ट गरिसकिसकेँ, पोस्ट हानिसकेँ। अनि हाम्रो सुपर चाहिँ आ बुढी कस्तो भयो, नहल्याउनु नहलाइकन भए कुदाउनु अरे, नहलाइकन भए कुदाउनु, मेरो बुढी दुखिसक्यो अरे, खानु पनि थोरै खाएको भुँडी नदुखो त भन्दै बाध्य बाध्य आएको हामी, बाध्य बाध्येर कस्तो मलाई त मजा आउँछ, तर घरिघरि वाक्क लाउँछ क्या। अनि कहाँ पुग्यो उहाँ कहाँ हल्ला गर्दैछ। अनि वेरिवेरीमा गएर भिजिट गएर अनि भिजिट आमा गइदिनु होला, यस्तो भिडियोहरू हेरिदिनु होला, लाइक गरिदिनु होला भन्नु त होला होइन, अरू त के भन्ने हो र। कस्तो कस्तो वेरवेरी वेरवेरी के भन्नु आँट्दै थियो भने नि मैले ठ्याक्कै अहिले बोल्दा बोल्दै बिर्सेँ कि, नत्र प्याट्टै भनिहाल्थेँ, बिर्सिहालेँ क्या, मेरो बानी छ क्या बिर्सिने बानी, रोग रोग त होला नि, बिर्स्या बिर्सेँ बिर्स्या बिर्सेँ। धुम्चको हेर मेरो कपाल अहिलेसम्म कता छ, अहिले कत्रो भयो, कति दिनमा तपाईँहरूले यसरी देखाउँदैछु होला है। त्यो नि यहाँ बाँधेको सुरा यत्रो हुँदैछ, अझ माथि बाँध्यो भने यत्रो यत्रो ठाइकट क्या ठाइकट। अनि बिटाड गयो, खाइयो, आयो, भिडियो बनायो, हालियो। अब रात परिसकिसक्यो, अरू केही पनि भएन होइन। अब राइडको भिडियो हाल्नु मन त थियो, राइड गएको छैन, राइड जानु मन छ धेरै नै। मेरो बाइक थोत्रे भएछ, सबै कोत्रिन थाल्यो, त्यो कलर निक्लिन थालेछ होइन। मेरो बाइकको कलर बिहानभरि धोएको त नि, अहिले माथिबाट धानको भुस त भुसै भुस भएछ। अनि धान सान पनि उठा भन्नुहुँदै थियो हतार हतार भिडियो एउटा मात्रै भिडियो उयो गरेर पोस्ट गरेर अनि धान उठाउनु गएको त उठाउनु भएछ। अनि खुसी हुँदै चाहिँ अनि मुनि उत्रेको त खोले पक्का अरे। अनि म खोले पकाउँदैछु होइन। अनि खोले पकाउँदा पकाउँदा यहाँनिर भिडियो भन्नु पऱ्यो नि त, म घर आइपुगिसकेँ भनेर। फेरि मैले अस्ति 2-3 दिन 3-4 दिन होला मैले भ्लग नै यस्तै हुन्छ क्या, अब घरमा हुन्छ, घरमा कति भिडियो गर्ने हो र भनेर अनि मैले भिडियो गरेको थिइनँ। अनि मेरा प्यारा जनहरूले खोइ त भिडियो आउनु छोड त भ्लग त, अनि भ्लग गर अरे भन्न थाल्यो होइन मलाई है। अनि धेरैले होइन एक दुईजनाले, अनि त्यही भएर फेरि भिडियो त बनाएको थिएँ अस्ति, तर बिचमा उयो भयो क्या, के भन्यो त्यसलाई, बिचमा हो त्यस्तो भयो कस्तो भयो भन्दाखेरि चाहिँ कस्तो भयो भनेखेरि चाहिँ होइन यस्तो भयो क्या, कस्तो भने त्यस्तै क्या, त्यस्तै यस्तै घरमा मात्रै बसेर बसे थन्केर थन्के होइन, कुद्नु त कुदिरहेको छु म, घरमा पनि बस्न पाएको छुइनँ, फुर्सद छैन होइन, मतलब फुर्सद छैन मतलब म फ्री पनि भएको छुइनँ, हिँडिराख्नुपर्छ यस्तो इम्पोर्टेन्ट कामले भन्दा नि एउटा केही काम पर्छ, हिँडेपछि त्यसमा त्यो टाइम वेस्ट भइहाल्छ, फेरि अहिले छोटो दिन छ, रात परिहाल्छ, अनि आएर भात यताउता गर्दा गर्दै रात परिहाल्छ। अनि मैले भ्लगिङ त गरेको थिएँ, थोरै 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 गरेको थिएँ। अनि बिचमा मेरो मोबाइल डिलिट हान्ने भएकोले डिलिट हानेर मोबाइलको उसको भिडियोहरू उड्यो। अनि त्यही मैले भ्लग पनि गरेको थिइनँ, भिडियो गरेको पनि डिलिट भएछ। अनि त्यस्तो केही पनि भएन। अनि अस्ति गरेको थिएँ, हजुरआमा हराइराख्नु भएको रहेछ, कुन चाहिँ हजुरआमा आउनुभएको थियो यहाँनिर, कुन चाहिँ भन्दा उता जामखाडीको भन्ने हजुरआमा थाहा पाएकोले गर्दाखेरि मैले टिकटक फेसबुकमा हालेको भिडियो चाहिँ डिलिट गरिदिएँ, किनकि मलाई त्यहाँ हजुरआमा आएपछि आन्टीहरूले सोध्नु भएछ कहाँको के को भन्दा के अलिकति मानसिक सन्तुलन पनि गडबड रहेछ क्या जस्तो लाग्यो क्या त्यो बोलीहरू सुन्दाखेरि चाहिँ। अनि बोलीहरू सुन्दा भन्दा पनि नामहरू उस्तरी यताउता भन्दाखेरि चाहिँ हल्का त्यो टर्चर नै भएको, टर्चर भएर फुस्के जस्तो खालको जस्तो लाग्यो, तर हो कि होइन त होइन भएको नि जान्नुहोस्। त्यति नै भन्दै त्यो हजुरआमा चाहिँ आउनुभएछ, अनि आन्टी डराउनु भएछ, अनि मलाई लिनु आउनुभएको थियो। अनि मैले त्यतिखेर भ्लग पनि गरेँ, अनि मलाई भिडियो हालेर पोस्ट गरिदिनु भन्नुभयो क्या टिकटकहरूमा। अनि टिकटकमा हालेँ, अनि फेसबुकमा हाल्नु, म हाल्दिनँ भनेको होइन, हाल्दैनौ केही हुँदैन भन्नुभयो। अनि अब एउटा के भन्छ यसलाई समाजसेवा हो त्यसको रूपमा लिएर चाहिँ मैले भिडियो पनि पोस्ट गरेको थिएँ होइन। अनि भिडियो पोस्ट गरेँ टिकटकमा फेसबुकमा। अनि भिडियो पोस्ट गरिसकेपछि मैले हजुर बोल्नु हुँदै थियो, मैले हजुरको घर उतो नि त कालीमुडा। अनि कुरा गर्दै गर्दै मैले हजुरको ठुलो दाईको घर त्यता रहेछ। अनि कुरा गर्दै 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 सोध्नु भयो क्या, माइली भाउजूलाई चिन्नु भएछ क्या हजुरआमाले, अलिअलि चिने चिने गरेर यसरी यताउता भन्नुभएछ। अनि त्यसपछि शङ्का भएर माइली भाउजूले सोध्नुभयो, सोद्धा सोध्दै सोद्धा सोध्दै त्यताको अँ अँ भन्न थाल्नुभयो। अनि फोन गरेर ठुलो मामालाई फोन गरेर सोधेको, अँ त्यहाँको हजुरआमा हुनुहुन्छ, सरी अलिकति हल्का मानसिक सन्तुलन बिग्रेको छ, त्यसरी हिँडिबस्नुहुन्छ भन्ने कुरा आयो क्या। अनि त्यसपछि चाहिँ अब चिनी मान्छे पत्ता लाग्यो भनौँ न, पत्ता लागिसकेपछि त लिन नआए पनि पत्ता त लाग्यो नि त, यताको हुँदो रहेछ भनेर त त्यो पत्ता लागिसकेपछि म भिडियो डिलिट गरिदिन्छु ल भनेर अनि भिडियो डिलिट गरिदिएँ। मैले भ्लग पनि गरेको थिएँ नि, त्यो भ्लग पनि पोस्ट गरिनँ, किनकि अब त्यसरी हराउनु भएको थिएन धेरै उयसमा होइन, अगाडिदेखि नै कस्तो कुकुरहरूले उयो गरिराखेको त भएर हजुरआमालाई रहेछ थाहा थिएन। अनि मान्छे पत्ता लागिसकेपछि भिडियोहरू त्यसरी पोस्ट गर्नु पनि अलिकति राम्रो मानिँदैन भनेर चाहिँ मैले भिडियोहरू पनि डिलिट हानिदिएँ। त्यस्तै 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 दुःखदभरि कहानी, दुःखभरि दुःख लाग्दो कुरा भयो, त्यो अलिकति भन्नु आएन ठिक हो, त्यति नै भन्दै। अनि अब चाहिँ के भन्नु र अरू त यस्तै छ जिन्दगानी, कहिले घाम कहिले पानी भन्दा नि अहिले पुरै जाडो बढिराखेको छ, बिहान बेलुका चाहिँ ओभर जाडो हुन्छ होइन। अनि आफ्नो ख्याल राख्नु होला, आफ्नो ध्यान राख्नु होला भन्दै आजको भिडियो म यत्तिकै गन्थनमै अन्त्य गर्न चाहन्छु, किनकि रात परिसक्यो, अहिलेको दिन छोटो छ, 4:30 भइसकिसक्यो। अब मैले भिडियो पनि फेरि पोस्ट गर्नु भ्याउँदिनँ, यस्तो बिजी छु म, यस्तो बिजी छु, बिजी हुँदै हुँदै आजको भिडियो चाहिँ यो अन्त गर्न चाहन्छु। होस् त, टाटा, बाई बाई।